Hello everyone, welcome back to this YouTube channel. आजको यस भिडियोमा 2083 वैशाख 4 र 5 गते सञ्चालन भएको केन्द्रीय लोकसेवा आयोग अर्थात् सेन्ट्रल लोकसेवा आयोगको मेडिकल अफिसर पदको लिखित परीक्षामा सोधिएका क्वेसन्सको बारेमा कुरा गर्नेछौँ। यो 2082 कार्तिक महिनाको अन्तिम बुधबार भएको विज्ञापन अनुसार भएको इक्जाम हो। 2082 को कार्तिक अन्तिम बुधबार विज्ञापन भएको थियो। प्राय के हुन्छ भने मेडिकल अफिसर आठौँ तहको लागि कार्तिक महिनाको अन्तिम बुधबार चाहिँ विज्ञापन हुने अनि त्यसको फागुन चैतमा लिखित परीक्षा हुनुपर्ने हो। तर यसपालि फागुन 21 गते जुन प्रतिनिधि सभाको चुनाव भएको थियो, त्यो चुनावको कारण इक्जाम पोस्टपोन भएर वैशाख 4 र 5 गते सञ्चालन भएको हो। यसपालि अरू इक्जामहरूको कुरा गर्ने हो भने योभन्दा पहिला कोशी प्रदेशको स्थानीय तह र गण्डकी प्रदेशको स्थानीय तहको दुईटा लोकसेवा इक्जाम सञ्चालन भएर पनि तिनीहरूको पोस्टिङ भइसकेको छ। अरू इक्जामहरूको कुरा गर्ने हो भने अब केही समयपछि अरू इक्जाम हुनेवाला छ। यसपालि 2082 सालमा कोशी प्रदेशको प्रदेश तह, त्यसै गरी बागमती प्रदेश, मधेस प्रदेश र कर्णाली प्रदेश, यो चारवटा प्रदेशले विज्ञापन गरेको अवस्था छैन। त्यो बाहेक तीनवटा प्रदेश गण्डकी, लुम्बिनी र सुदूरपश्चिम, यो तीनटाको चाहिँ विज्ञापन भएको हो, जुन फर्म भर्ने म्याद सकिसकेको छ। अब त्यसको इक्जाम यो लगत्तै हुनेवाला छ। कहिले इक्जाम हुन्छ त भन्दाखेरि अब जेठको महिनामा हुने सम्भावना छ। ढिलो भयो भने असारको फर्स्ट विकसम्म जान सक्छ, नत्र भने जेठको महिनामा हुन्छ। कुन कुन इक्जाम हुन्छ भन्दाखेरि गण्डकी प्रदेशको धेरै सिट छ, करिब करिब 47 जना जति छ। त्यसै गरी लुम्बिनी प्रदेशको 15-16 जना जति छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको चाहिँ एक दुईजना मात्रै छ। त्यो तिनवटा इक्जाम चाहिँ यसपालि अब हुने तयारीमा छ। सङ्घीय इक्जाम चाहिँ यो भइ नै सक्यो। त्यो बाहेक अब अर्को वर्ष खुल्ने भनेको चाहिँ भदौ असोजदेखि सुरु हुन्छ र सबै प्रदेश, स्थानीय तह, सङ्घीय सबै इक्जाम चाहिँ त्यसपछि हुन्छ। ओके, अब यो आजको यो भिडियोमा चाहिँ हामी सङ्घीय लोकसेवा इक्जामको मेडिकल अफिसर पदको क्वेसनमा केन्द्रित रहेर कुरा गर्नेछौँ। यसमा हामी पहिला त यो क्वेसनको आन्सर के हुन्छ भन्ने हिसाबले कुरा गर्छौँ। आन्सर त लगभग सबैले थाहा पाइसकेकै हुन्छ, खोजेकै हुन्छ, उता कता कता पोस्ट पनि भइरहेकै हुन्छ यसको आन्सर यो भनेर। तर यसमा जान्नुपर्ने कुरा के छ भने कतिवटा क्वेसन पास्ट रिपिट हुँदो रहेछ, पास्ट क्वेसन चाहिँ कति रिपिट हुन्छ। पास्ट भन्नाले लोकसेवाको योभन्दा पहिला अब विभिन्न इक्जामहरू भएका छन् नि त, सङ्घीय लोकसेवा इक्जामकै पनि भएको छ, प्रदेशका इक्जामहरू भएका छन्, त्यसै गरी आर्मीतिर, पुलिसतिर, सशस्त्रतिर, एपिएफतिर इक्जामहरू भइरहेको हुन्छ। अब त्यहाँबाट चाहिँ कतिवटा पास्ट क्वेसन यहाँ रिपिट भएका छन्। त्यसपछि यसमा केही क्वेसन त यस्ता छन् कि त्यो क्वेसनको आन्सर के हो भनेर ठ्याक्कै भन्न सक्ने अवस्था नै हुँदैन कि। यो भनेको चाहिँ आफ्नो तरिकाले यो हो भनेर त भन्न मिल्यो, तर लोकसेवाले के चाहिँ आन्सर मानेको छ त भनेर ठ्याक्क भन्नै नसकिने क्वेसनहरू पनि छन्। त्यो क्वेसनहरू कुन कुन हुन् त्यो चाहिँ हामी लास्टमा हेर्नेछौँ। अनि अर्को चाहिँ धेरैले बिगार्ने क्वेसनहरू कुन कुन हुन् भन्ने कुरा पनि हामी यसमा गर्नेछौँ। कुनै क्वेसन यस्ता हुन्छन् कि जो धेरै जसोले बिगार्ने खालको क्वेसनहरू हुन्छ, त्यो पनि कुरा गर्नेछौँ। अब यो हेर्दाखेरि चाहिँ एकदम सजिलो क्वेसन पेपर छ। अब उता युएसएमएलई भयो, सिपिजीको प्रिपेरेसन गर्ने हुन्छ धेरै जसो। अब उहाँहरूले चाहिँ एकदमै भित्र गएर पढ्नुपर्ने हुन्छ, डिटेलमा पढ्नुहुन्छ। अब त्यो हेर्दाखेरि यो क्वेसन एकदमै सजिलो छ, तर यो सजिलो भए पनि धेरै मिस्टेक हुने खालको क्वेसन छ कि। त्यही भएर कति मिलायो भने नाम निस्किन्छ त भन्ने कुराहरू पनि गर्छौँ। र लास्टमा चाहिँ त्यो सब्जेक्टिभ क्वेसन चाहिँ कस्तो छ त्यो पनि हेर्छौँ। एमसिक्यू र सब्जेक्टिभ चाहिँ कति मिलायो, कति लेख्यो भने नाम निस्किने सम्भावना छ भन्ने बारेमा डिटेलमा कुरा गर्नेछौँ। यो सबै थाहा पाउनको लागि र अनि यसमा पास्ट क्वेसन कति रिपिट भए भन्ने उसबाट चाहिँ आगामी दिनमा हुने इक्जामको प्रिपेरेसनमा पनि यसले हेल्पफुल हुन्छ कि। किनभने कसै कतिको मान्छे पास्ट क्वेसन मात्रै पढे हुन्छ भन्ने हुन्छ कि, विगतका इक्जामहरूमा पनि कतिले के भनेको थियो भने ए पास्ट क्वेसनबाट धेरै आउने रहेछ भन्ने कुरा पनि गरेको थियो। अब यसमा हेर्छौँ पास्ट क्वेसनबाट कति आएको छ र यो भिडियो तपाईँले लास्टसम्म हेर्नुभयो भने अब आउँदै गरेका इक्जामहरूको प्रिपेरेसनमा पनि तपाईँहरूलाई हेल्पफुल हुने नै छ भन्दै अब यो क्वेसन सेट हामी सुरु गर्छौँ है त। यदि तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। ओके, 2083 वैशाख 4 गतेको यो कि बी अनुसारको क्वेसन हो। फर्स्ट क्वेसन रहेको छ अल्जाइमर डिजिजको न्युरो ट्रान्समिटर भनेर सोधेको छ। यो क्वेसन पास्टमा लोकसेवामै त त्यस्तो रिपिट भएको छैन, सोधेको छैन अहिलेसम्म, तर देखिरहने क्वेसन हो। एसिटाइल कोलिन भयो यसको आन्सर चाहिँ। दुईमा चाहिँ यो ओल्डर पपुलेसनमा पेन र मोबिलिटी डिफिकल्टी गराउने कन्डिसन कुन हो भनेर भनेको छ। यो क्वेसन एमओकै लोकसेवामा त सोधेको छैन, तर प्यारामेडिक्सतिर नर्सिङतिर चाहिँ धेरै सोधिराख्ने क्वेसन हो। अझ नर्सिङतिर त धेरै पटक सोधेको छ। यो ओस्टियोआर्थराइटिस हो यसको। त्यसपछि क्वेसन नम्बर 3, यो नेफ्रोटिक सिन्ड्रोम भनेर धेरै पटक सोधेको छ हेर्नु पास्टमा पनि, तर अप्सन चाहिँ सेम छैन। सेम अप्सन नभएको भएर मैले यसलाई पास्टमा सोधेको रिपिट भएको क्वेसनको लिस्टमा राखेको छैन। इडेमा, प्रोटिन्युरिया, हाइपरलिपिडेमिया यो त ट्राइड नै भइहाल्यो। यसको आन्सर भनेको आरबिसी इन कास्ट भएन। क्वेसन नम्बर 4मा चाहिँ most specific test to detect infection of tuberculosis भनेर भनेको छ। अब यसको त स्पुटम फर एएफबी भइहाल्यो। त्यसै गरी क्वेसन नम्बर 5मा tropical disease also known as break bone fever भनेर भनेको छ। यो क्वेसन पनि मेडिकल अफिसरकै लोकसेवामा त सोधेको छैन हेर्नु, तर अरू नर्सिङतिर प्यारामेडिक्सतिर चाहिँ धेरै पटक रिपिट भएको क्वेसन हो। ब्रेक बोन फिभर भनेर चाहिँ यसको आन्सर डेङ्गी भयो। क्वेसन नम्बर 6मा चाहिँ यो अब्स्ट्रक्टिभ जन्डिसको केस छ अनि प्याङ्क्रियाटिक क्यान्सर भनेको छ। कुन चाहिँ फाइन्डिङ यसमा हुँदैन भनेर एक्सेप्ट भनेर सोधेको छ। अब यसमा पाल्पेबल गल ब्लाडर हुने भयो। त्यसै गरी पल्मोनरी मेटास्टासिस पनि कहिलेकाहीँ हुनसक्छ। Mass in the head of pancreas त हुने नै भयो। अब यसमा नहुने भनेको चाहिँ pain early in the course of disease, त्यही भएर यसको आन्सर चाहिँ बी हुने भयो। यो छवटा क्वेसन हेर्दाखेरि कुनै पनि रिपिट भएको छैन, सेम टु सेम पास्टबाट है त। रिपिट भएकोलाई म हाइलाइट गरिहाल्छु। क्वेसन नम्बर 7मा चाहिँ most common site of volvulus in adult भनेर भनेको छ। यो चाहिँ सिग्मोइड कोलन हो। अब यो क्वेसनहरू पिजी इन्ट्रान्सतिर चाहिँ आएको छ, तर एमओकै लोकसेवामा योभन्दा पहिला सोधेको चाहिँ छैन। क्वेसन चाहिँ कमन हो यो। क्वेसन नम्बर 8मा चाहिँ यो गल स्टोनको डायग्नोसिस अफ चोइस भनेर सोधेको छ। यसमा चाहिँ युएसजी हो। यो पनि पहिला रिपिट भएको त्यस्तो छैन। क्वेसन नम्बर 9मा चाहिँ कार्सिनोमा अफ ब्रेस्टमा कुन चाहिँ हुन्छ भन्ने हिसाबले सोधेको छ। Serous discharge, cracked nipple, ulceration of nipple र रिसेन्ट रिट्र्याक्सन अफ निप्पल भनेर सोधेको छ। यो क्वेसन अलि धेरैले बिगार्ने खालकोमा पर्छ है त। यसमा चाहिँ कोही यता डिस्चार्जतिर जान सक्ने सम्भावना हुन्छ भन्नाले यो पढेर राम्ररी बुझेको मान्छेले मात्रै मिलाउन सक्ने क्वेसन हो। यसको आन्सर चाहिँ रिसेन्ट रिट्र्याक्सन अफ निप्पल चाहिँ हुने भयो। यो 9वटा क्वेसनमा कुनै पनि क्वेसन पास्टबाट रिपिट भएको छैन। अब यो 10 नम्बर क्वेसन चाहिँ रिपिट क्वेसन हो है पास्टबाट। Primary closure of incised wound must be done within भनेर भनेको छ। यो क्वेसन चाहिँ सोधेको थियो गण्डकीको अस्तिको लोकसेवामा सोधेको क्वेसन हो। यो चाहिँ सेम क्वेसन थियो, यसको चाहिँ 6 आवर हो। यो चाहिँ रिपिट भयो, अहिलेसम्म एउटा रिपिट भयो है। म कतिवटा रिपिट भयो र बिगार्न सक्ने क्वेसन कुन हो भनेर त्यो हाइलाइट गरिरहेको हुन्छु। तपाईँहरूले त्यो टिप्नुभयो भने प्रायः तपाईँको क्वेसन पनि त्यही भित्रबाट बिग्रिएको हुनसक्छ है त। यो 11मा चाहिँ मर्फी ट्रायड भनेर सोधेको छ। यो एपेन्डिसाइटिसको हो, एकदमै कमन कुरा हो, तर पास्टमा सेम चाहिँ सोधेको छैन। मर्निङमा पेन हुन्छ, एकछिनपछि भोमिटिङ गर्न थाल्छ र इभिनिङमा फिभर आउँछ भन्ने हो। आन्सर यसको सी हो, मर्फी ट्रायड भनेर। त्यसपछि 12 नम्बरमा चाहिँ commonest cause of pulmonary insufficiency in the early post operative period following major surgery, abdominal surgery भनेर भनेको छ। यो एटलेक्टेसिस हो। अब यो क्वेसन धेरैले बिगार्ने चान्स हुन्छ है। धेरैजना यसमा यो एस्पिरेसन अफ ग्यास्ट्रिक कन्टेन्टतिर जाने चान्स हुन्छ। त्यसै गरी न्युमोथोराक्सतिर पनि जान्छ कोही कोही। भन्नाले यो चाहिँ बुझेको मान्छेले मात्रै मिलाउने क्वेसन हो।
यो एटलेक्टासिस चाहिँ मोस्ट कमन हो, त्यही भएर एब्डोमिनल सर्जरीमा चाहिँ पोस्ट अपमा इन्सेन्टिभ स्पाइरोमेट्रीको युज गराउने कारण पनि त्यही हो है त। त्यही भएर यो क्वेसन बिगार्ने क्वेसनमा पर्छ धेरैले। यो 12 नम्बरको चाहिँ यो मिलाउनु भएको छ भने राम्रै भइगयो। त्यसपछि क्वेसन नम्बर 13, यो क्वेसन नम्बर 13 पनि धेरैले बिगार्ने क्वेसन है, किनभने यो एकदम सिम्पल, यो प्राय as a medical officer, PHC, district hospital काम गरिरहेको मान्छेले चाहिँ मिलाउने क्वेसन भयो। तर सिईको युएसएमएलईको प्रिपेरेसन गर्ने भयो भने यो चाहिँ बिगार्ने क्वेसन हो। अझ कम्युनिटी ओरिएन्टेड करिकुलम भएको कलेजबाट पढेकोलाई चाहिँ यो सजिलो हुन्छ भने बाहिरबाट पढेकोलाई चाहिँ अलि गाह्रो हुनसक्छ। अब धेरैले यसमा चाहिँ यो अपरेसन रुममा लाउन सक्छ, कसैले इन क्लिनिक भनेर पनि लाउन सक्छ, कसैले ओपिडी सेटिङमै भनेर पनि लाउन सक्छ, तर यसको आन्सर हो इन क्याम्प सेटिङ, किनभने भेसेक्टोमी प्रायः जसो यो क्याम्प सेटिङमै भइरहेको हुन्छ, त्यही भएर यसको बी हो। अब यो 14 नम्बरको चाहिँ रिपिट क्वेसन हो है। What is the commonest cause of liver abscess in Nepal भनेर नेपाल आर्मीको 2078को इक्जाममा सोधेको थियो। अब त्यो बेला एमबिएको ठाउँमा चाहिँ प्रोटोजोआ भनेर थियो, अरू चाहिँ सेम थियो। अब प्रोटोजोआ भन्नु र अमिबा भन्नु चाहिँ एउटै हो, किनभने most common cause of liver abscess भन्यो भने चाहिँ इन्टामोइबा हिस्टोलाइटिका हो, which is amoeba पनि हो, प्रोटोजोआ भन्नु पनि मिल्यो, त्यही भएर यो रिपिट क्वेसन हो। क्वेसन नम्बर 15मा चाहिँ what is the complication of long term antibiotic administration in case of lung abscess भनेको छ। यसको चाहिँ अपर्चुनिस्टिक इन्फेक्सन हुने हुन्छ। अब यसमा पनि धेरैजनाले बिगार्ने क्वेसनमा पर्छ है यो 15को। क्वेसन नम्बर 16मा चाहिँ which occupation has more chance of eye injury in Nepal भनेर यो धेरै सोध्ने क्वेसन हो, तर सेम एमओकै लोकसेवामा त सोधेको छैन, अन्त चाहिँ धेरै हो। प्राय यो फार्मरहरूमा चाहिँ बढी I injury हुने चान्स चाहिँ हुन्छ। Snellen chart is used to assess भनेको छ। यो भनेको एकदमै प्यारामेडिकहरूलाई, नर्सिङहरूलाई पनि धेरै सोध्ने क्वेसन हो। भिजुअल एक्विटी हो, भिजुअल एक्विटी। अब कहिलेकाहीँ यही पनि भिजुअल एक्विटी हो कि भिजुअल फिल्ड हो भनेर कतिजना कन्फ्युजन भएर भिजुअल फिल्डतिर पनि जाने चान्स चाहिँ हुन्छ, तर धेरै गाह्रो क्वेसन पनि होइन, यो एकदमै कमन क्वेसन हो 17को। 18को चाहिँ the confirm diagnostic sign of corneal ulcer भनेर भनेको छ। यो रिपिट क्वेसन हो। यो चाहिँ नेपाल आर्मीको 78 सालमा सोधेको क्वेसन थियो। यसमा चाहिँ यो पोजिटिभ फ्लोरेसेन्ट टेस्ट भन्ने चाहिँ यसको आन्सर हो है त। यो सेम रिपिट क्वेसन हो। त्यसै गरी 19, which is the leading cause of blindness globally भनेको छ। यो नेपाल आर्मीमा पनि सोधेको छ, विगतको पास्ट लोकसेवाहरूमा पनि सोधेको छ, भन्नाले धेरै ठाउँमा सोधेको क्वेसन। यो लोकसेवाको एकदमै रिपिट हुने क्वेसन हो यो 19को। 18को पनि रिपिट, 19को पनि रिपिट है त। यसको आन्सर हो क्याटरेक्ट है त। Which one is vaccine preventable disease भनेर 20 नम्बरमा छ। अब हर्सनेस अफ भोइस हुने कुरा भएन, ओटाइटिस मिडिया, टन्सिलाइटिस भनेको छ। यसको आन्सर is diphtheria, किनभने डिप्थेरियाको लागि त पेन्टाभेलेन्ट भ्याक्सिन छ, अरू लागि त्यस्तो भ्याक्सिन ठ्याक्कै छैन, त्यही भएर। क्वेसन नम्बर 21 पनि रिपिट क्वेसन हो। यसले के भन्यो, 3 years old child, history of nasal discharge which is foul smelling since the few weeks, what can the cause भनेको यो धेरै सोधिराख्ने क्वेसन हो है त। यो सङ्घीय लोकसेवा एक्जाममा पनि सोधिएको छ, गण्डकीमा पनि सोधिएको छ, दुई ठाउँमा सोधिएको छ योभन्दा पहिला। यो भनेको चाहिँ फरेन बडी इन नोज यसको आन्सर भन्नाले बच्चाहरूमा युनिलेटरल नेजल डिस्चार्ज जुन चाहिँ फाउल स्मेलिङ छ भने त्यसको चाहिँ most common cause is foreign body in nose। यो एकदमै सोधिराख्ने क्वेसन पऱ्यो। 20मा hoarseness lasting more than 3 weeks भयो भने के को लागि इभ्यालुएसन गर्ने भनेर भनेको छ। अब यसमा ल्यारेन्जाइटिस, मेबी क्रोनिक ल्यारेन्जाइटिस हुनसक्छ, भोकल कर्ड प्यारालाइसिस भएर पनि हुनसक्छ, ल्यारेन्जियल क्यान्सर पनि हुनसक्छ, त्यही भएर यसको आन्सर चाहिँ अल अफ the above हुने भयो। Which of the following is common complication of untreated tooth decay भनेर भनेको छ। अब यो भनेको चाहिँ डिके भएको टुथ ट्रिट गरेन भने एब्सेस फर्मेसन हुन्छ। यसमा पनि कतिजना झुक्किएर यो जिन्जिभाइटिसतिर अनि ब्लिडिङ गमतिर जाने चान्स चाहिँ हुन्छ। यो त्यस पनि अलि बिग्रिने खालको क्वेसन चाहिँ हो। 24मा what is preferred management for pyogenic granuloma of oral cavity भनेको छ। प्राय पायो भनेपछि पस पस भन्यो भने चाहिँ इन्सिजन गर्नुपर्ने, निकाल्नै पर्ने हुन्छ। अब यसमा मिल्ने अप्सन भनेको चाहिँ अब्जर्भेसन, एन्टिबायोटिक, रेडिएसन भनेर भनेको छ। यसको सर्जिकल एक्सिजन is answer. अब कहिलेकाहीँ कतिजना झुक्किएर एन्टिबायोटिक थेरापी भनेर बीतिर जाने चान्स यसमा पनि रहन्छ।
क्वेसन नम्बर 25मा चाहिँ 60 इयर मेल भनेको छ। त्यसपछि हेलिटोसिसको पनि कुरा छ, अनि स्मोकिङ पनि छ, डेन्टल हाइजिन पनि पुवर छ। यस्तो बेला के गर्ने भन्ने हिसाबले क्वेसन सोधेको छ। अब यस्तो बेला गर्ने भनेको चाहिँ यो हेलिटोसिस अनि त्यसपछि पुवर डेन्टल हाइजिन अनि क्यालकुलस, यहाँ क्यालकुलसको कुराहरू पनि गरेको छ। त्यो गर्ने भने चाहिँ स्केलिङ गर्ने हो। अब स्केलिङ कता छ त्यता जानु पर्यो। अब स्केलिङ भनेको चाहिँ professional dental cleaning and scaling भनेर अप्सन बी चाहिँ आन्सर हुने भयो। क्वेसन नम्बर 26को यो रिपिट क्वेसन हो। यहाँ के भन्छ भने which of the following is the first step in the management of patient suspected acute myocardial infarction? Myocardial infarction suspected भयो भने मेन चाहिँ कुरा के हो भनेर यो एपिएफको इक्जाममा, एपिएफको लोकसेवा इक्जाममा सोधेको थियो। यसको मेन भनेको चाहिँ एस्प्रिन दिने हो। यो विभिन्न तरिकाले सोधिरहेको हुन्छ, एकदमै कमन क्वेसन हो। एमआईको सस्पेक्टेड भयो भने फर्स्ट लाइन भनेको चाहिँ एस्प्रिन, जसले चाहिँ मोर्टालिटी एकदमै घटाउँछ भन्ने चाहिँ कुराहरू छ। 27मा मोस्ट कार्डियोटक्सिक लोकल एनेस्थेटिक भनेर अब विगतमा ठ्याक्कै यही क्वेसन लोकसेवामा त सोधेको छैन, तर कलेजतिर भयो, अरू अरू ठाउँमा चाहिँ सिईतिर त्यहाँ धेरै सोध्ने हो। Bupivacaine is the most cardiotoxic LA, त्यही भएर आन्सर यसको बी हुने भयो। 28मा चाहिँ earliest radiological change seen in case of osteomyelitis भनेको चाहिँ यो अलिक झुक्क्याउने खालको क्वेसन छ। अब बोनी चेन्ज भन्यो भने त पेरियोस्टियल रिएक्सन हो, तर यसमा चाहिँ रेडियोलोजिकल चेन्ज भनेको छ, त्यही भएर यसको आन्सर चाहिँ loss of plane between soft tissue and muscle भनेर। यो पनि पास्ट क्वेसन हो, यो क्वेसन चाहिँ पास्ट रिपिट क्वेसनमा पर्छ 28को भने है त। 29मा in transverse fracture of the patella the treatment is भनेको छ। अब ट्रान्सभर्स फ्र्याक्चर भन्यो भने चाहिँ यसको वायर फिक्सेसन गर्ने हो। यो पनि पास्ट क्वेसन हो। 29 पनि पास्ट क्वेसन हो, 28 पनि पास्ट क्वेसन भयो। त्यसपछि pathological fracture of bone means भनेर भनेको छ 30मा। अब यसमा fracture beneath one suture wound, a comminuted fracture, fracture along the bone and secondaries, a fracture involving more than one bone भनेको छ। अब यसमा बी हुने कुरो भएन, कम्युनिटेड फ्र्याक्चरलाई प्याथोलोजिकल भनिदिने कुरा त भएन, एक ठाउँभन्दा बढी भयो भने प्याथोलोजिकल भन्ने कुरा नि भएन, फ्र्याक्चर बिनिथ सुचर्ड वान भनेर पनि भएन भने लास्टमा के बच्यो, यो बच्यो। सेकेन्ड्रिज भन्यो भने प्याथोलोजिकल फ्र्याक्चरको तिनवटा कजको कुरा गर्ने हो भने एउटा चाहिँ ओस्टियोमाइलाइटिस भयो भने, अर्को चाहिँ यो ट्युमर भयो भने, अर्को भयो भने ओस्टियोपोरोसिस, यो तिनवटा कन्डिसनमा हुन्छ। अब यहाँ चाहिँ कुनै ट्युमर चाहिँ बोन मेटास्टासिस भयो भने त्यसलाई चाहिँ सेकेन्ड्रिज भन्ने भयो, त्यही भएर अप्सन सी आन्सर हुने भयो। 27 years male with RTA fracture femur भनेर भनेको छ। अब फिमर फ्र्याक्चर भयो भने यसको डेन्जरस कम्प्लिकेसन के हो त भनेको छ, अनि चेस्ट पेनको कुरा पनि गरेको छ केही दिन पछाडि भने यो चाहिँ फ्याट इम्बोलिजम यसको आन्सर हुने भयो। अब फिमर फ्र्याक्चरमा चाहिँ अर्ली कम्प्लिकेसनमा चाहिँ, इमिडिएट कम्प्लिकेसनमा चाहिँ अब हेमोरेज हुने भयो, अनि अर्लीमा चाहिँ यो फ्याट इम्बोलिजम भयो, यो दुईटा चाहिँ डेन्जरस कम्प्लिकेसनमा परे। अब यो 32मा चाहिँ लास्ट डिकेडमा रेयरली सिन भएको डिजिज कुन हो भनेको छ। यो चाहिँ पोलियोमाइलाइटिस हो। अब पोलियोमाइलाइटिस अहिले हराउँदै गइसकेको छ। 2010 भन्नाले करिब करिब 15-16 वर्षपछि यो केस नेपालमा देखिएको छैन, त्यही भएर पोलियोमाइलाइटिस भयो। Which of the following is a laughing gas भनेर सोधेको छ एनेस्थेसियाको। यो सजिलो क्वेसन N2 हो, एकदमै सोधिराख्ने क्वेसन हो। Unexpected and unusual laboratory result is common in भनेको छ। अब यो यस्तो अनएक्सपेक्टेड हुने भनेको चाहिँ लेभलिङ एरर भएर हो, त्यही भएर करेक्ट आन्सर डी भयो। यो पनि अलिक कतिजनाले बिगार्न सक्ने क्वेसनमा पर्छ है, कतिजना यसको डर्मेन डिजिज स्टेजतिर गएको पनि देखिन्छ। 35मा in which of the following condition is the formation of granuloma भनेको छ। ग्रानुलोमा फर्मेसन हुने भनेको चाहिँ ट्युबरक्लोसिसको केसमा हो, त्यही भएर करेक्ट आन्सर बी हुने भयो। 36मा चाहिँ यो भजाइनल डेलिभरी पछि एब्डोमेनमा युटेरस कतिसम्म पाल्पेबल हुन्छ, कति समयपछि पाल्पेबल हुँदैन भन्ने हिसाबले क्वेसन सोधेको छ। खासमा 2 हप्ता हो यसको आन्सर है त। 2 हप्तापछि युटेरस पर एब्डोमेन पाल्पेबल हुँदैन। अब यो क्वेसन पनि धेरैजनाले बिगार्न सक्ने चान्स चाहिँ रहन्छ, किनभने प्युर्पेरियम 6 विक भनेर धेरैले पढेको हुन्छ। प्युर्पेरियममा चाहिँ प्री प्रेग्नेन्ट स्टेटमा जाने भन्ने हिसाबले पढ्छ नि त। हो, त्यो हिसाबले चाहिँ 6 हप्ता लाउने चान्स चाहिँ यसमा पनि रहन्छ। क्वेसन नम्बर 37मा prerequisite for forceps delivery कुन होइन भनेको छ। फुल्ली डाइलेटेड हुनु पर्यो, इम्टी ब्लाडर पनि हुनु पर्यो, रप्चर मेम्ब्रेन पनि हुनु पर्यो, तर भर्टेक्स इन ओए अक्सिपुट एन्टेरियर हुनैपर्छ भन्ने त होइन नि त। त्यही भएर सी आन्सर भयो। एक्टिभ स्टेज अफ लेबर भनेर भनेको छ। यो चाहिँ अहिले मोडर्नमा त 5 सिएम पछि हो, तर पुरानो डब्लुएचओको अनुसार चाहिँ 4 सिएमसम्म चाहिँ लेटेन्ट, 4 सिएम पछि चाहिँ एक्टिभ। त्यही भएर यसको आन्सर बी हुने भयो। अहिले चाहिँ 5 सिएमलाई पनि मान्छ WHO new recommendation अनुसार। 39को चाहिँ प्रेग्नेन्ट वुमेन 25 विक्स भनेको छ। प्रोटिन युरिया र हाइपरटेन्सन भन्यो भने पछि चाहिँ प्रिइक्लाम्सिया भयो है त। हाइपरटेन्सन मात्रै भयो भने जेस्टेसनल हाइपरटेन्सन हुन्थ्यो। यो सँगै कोमा, कन्भल्जन त्यस्तो भन्यो भने इक्लाम्सिया पनि हुन्थ्यो। तर प्रिइक्लाम्सिया किन भयो त भन्दाखेरि प्रोटिन युरिया र हाइपरटेन्सन भएको भएर। ल, बिफोर 20 विक्स हुन्थ्यो भने क्रोनिक हाइपरटेन्सन पनि हुन्थ्यो, तर यहाँ त 25 विक्स भएको भएर यो कुनै पनि भएन। 40मा चाहिँ early detection of breast cancer is important for treatment भनेर भनेको छ। यो चाहिँ अलि झुक्क्याउने क्वेसन हो। अब यसको आन्सर के मानेको छ भन्ने चाहिँ हेर्नु है। स्क्रिनिङ मेथड भनेको भएर चाहिँ माम्मोग्राम आन्सर हुनुपर्ने। फेरि यहाँ चाहिँ सिम्पल भनेको छ, सिम्पल एक्सेप्टेड वाइडली पनि भनेको छ, त्यो हिसाबले ए पनि हुनुपर्ने। अब आन्सर के मानेको छ भन्ने चाहिँ यो ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ छैन। क्वेसन नम्बर 41मा चाहिँ which one is the most common cancer among female? अब यो पनि हेर्नु है। अब यो चाहिँ खासमा चाहिँ यो सर्भाइकल क्यान्सर हो, सधैँ सोधिराख्ने क्वेसन हो। यो पास्ट क्वेसन पनि हो, सधैँ सोधिराख्ने क्वेसन हो। तर अहिले पछिल्लो समयमा कतिपय रिफरेन्सहरूमा चाहिँ ब्रेस्ट क्यान्सर पनि कमन, नेपालमा सर्भाइकलभन्दा ब्रेस्ट क्यान्सर कमन भन्ने हिसाबले पनि छ। अब लोकसेवाले के मानेको छ भनेर पनि ठ्याक्कै भन्न सक्ने अवस्था छैन। खासमा यसको चाहिँ सर्भाइकल क्यान्सरतिरै जाँदा बेटर हो, यसको चाहिँ माम्मोतिरै जाँदा बेटर हो, स्क्रिनिङ भनिसके भएर। क्वेसन नम्बर 42मा चाहिँ what is the leading cause of maternal mortality भनेको चाहिँ धेरै सोध्ने क्वेसन हो। नेपाल पुलिसको 76 सालमा पनि सोधेको रहेछ। यो भनेको चाहिँ पोस्टपार्टम हेमोरेज नै यसको आन्सर हुने भयो। 43मा रिपिट क्वेसन हो। अब बिसोप स्कोर is के को लागि युज हुन्छ भन्ने हिसाबले एपिएफ 76 सालमा सोधेको क्वेसन रहेछ। बिसोप स्कोर भनेको चाहिँ सर्भिक्स कति इन्डक्सन गर्नको लागि सर्भिक्स फेभरेबल छ कि छैन भनेर हेर्ने स्कोर हो। त्यही भएर सी एन्सर भयो। 44को पनि रिपिट हो। यो चाहिँ धेरै सोधेको क्वेसन है। यो सङ्घमा पनि सोधिएको छ, अरू ठाउँ पनि सोधिएको छ। पास्ट विभिन्न तरिकाले सोध्छ। सेम क्वेसन सेम अप्सन भन्दा पनि कन्सेप्ट यही हो, तर विभिन्न तरिकाले सोध्छ। अब यसमा मेन कुरो भनेको चाहिँ स्ट्रबेरी सर्भिक्स भनेर कहिलेकाहीँ सोध्छ, अर्को चाहिँ yellow green discharge foul smelling भनेर कहिलेकाहीँ सोध्छ। जे सोधे पनि यसको करेक्ट अप्सन is trichomoniasis है त। At what gestational age is fetal anomaly scan typically performed भनेको छ। यो एनोमाली स्क्यान कहिले गरिन्छ भनेर सोधेको छ। यस्तै यस्तै सेम यस्तै होइन, अलि मिल्दोजुल्दो क्वेसन चाहिँ एपिएफमा पनि यो पास्ट सोधेको क्वेसन थियो। यसको आन्सर चाहिँ 20 to 22 weeks हुने भयो। Exclusive breast feeding for new, exclusive breast feeding भने के हो भने चाहिँ ब्रेस्ट मिल्क मात्रै भयो up to 6 month। Infant body weight triple कहिले हुन्छ भनेको छ। डबल चाहिँ 5 महिना हो, ट्रिपल चाहिँ वान इयर। त्यही भएर आन्सर चाहिँ बी हुने भयो। अनि चार टाइम भन्यो भने चाहिँ 2 वर्ष हुन्थ्यो। अब यहाँ ट्रिपल भने भएर आन्सर चाहिँ यसको बी हुने भयो, वान इयर चाहिँ आन्सर हुने भयो। यो आन्सर हुने भयो। The mechanism of hypokalemia in emesis भने चाहिँ यो धेरैले झुक्क्याउँछ है त। इमेसिसमा भोमिटिङ भयो भने किन हाइपोक्यालेमिया हुन्छ भन्ने कुरा छ। अब कतै डिहाइड्रेसनतिर पनि जाने सम्भावना हुन्छ कतिजना। त्यसपछि gastric loss of potassium हुने त्यही हो, ग्यास्ट्रिकबाटै हुने हो, लस हुने हो, पोटासियमै लस भएर हाइपोमा जाला त भन्ने कन्सेप्ट पनि हुन्छ, तर खासमा gastric loss of hydrochloric acid हो, त्यसमै पोटासियम हुन्छ, त्यो लस भयो भने पोटासियम पनि लस भइहाल्ने भयो। त्यो हिसाबले चाहिँ correct answer is option B। यो टर्नर सिन्ड्रोम चाहिँ 45,XO X0 भनेर यसरी यसको सिम्बल हुन्छ, त्यही भएर करेक्ट आन्सर चाहिँ बी भयो। The commonest cause of enuresis in children, यो पनि अलिक झुक्क्याउने खालको क्वेसन छ। इन्युरेसिसको चिल्ड्रेनमा मोस्ट कमन कज भनेको psychological stress, correct answer is C। Okay, measles rash कस्तो हुन्छ भन्ने हिसाबले सोधेको छ 51मा। यो भनेको म्याकुलो पेपुलर ऱ्यास हो, अनि स्टार्ट फ्रम फेस हो, अनि तलतिर जाँदै गर्छ, आन्सर सी हुने भयो। अर्को 52मा हेर्नु है, यो क्वेसन चाहिँ बडो कस्तो कस्तो छ, यो धेरैले बिगार्ने क्वेसन। अब यो अन्डर फाइभलाई भिटामिन ए कति दिने भन्ने छ, दिने 2 लाखको शङ्का भएन यसमा, त्यो भन्ने बित्तिकै सी आन्सर हुने भएन, डी आन्सर हुने भएन, दुईवटा टर्टी नि। अब ए हो कि बी भनेको छ। अब खासमा चाहिँ भाइटामिन ए को ट्रिटमेन्टको हकमा कुरा गर्ने हो भने डे वानमा दिने, डे टूमा दिने, अनि डे थर्टीमा अथवा 4 हप्तामा दिने कसैले भन्छ, अनि 2 हप्तादेखि 4 हप्तामा दिने कसैले भन्छ। डे वान, डे टू अनि 2 हप्तादेखि 4 हप्ता भन्ने हो भने डे सेभेन त काहीँ छैन, 1 हप्ता भन्ने त काहीँ छैन। अब यो क्वेसन कस्तो कस्तो गाह्रो बनाउने भन्नाले पनि यस्तै झुक्क्याउने बनाउने हिसाबले सोधेको जस्तो देखिन्छ। त्यही भएर डे वान, डे टू दिइसकेपछि त्यसको 2 हप्तापछि दिनुपर्ने हो, त्यही भएर करेक्ट आन्सर बीतिर जाँदा बेटर हुन्छ। 53मा यो सिबिआइएमएनसिआईमा ड्रग अफ चोइस भनेको छ, यो चाहिँ एमोक्सिलिन भइहाल्यो। पहिला कोर्टिम थियो पुरानो उसमा चाहिँ 2016भन्दा पहिला, अहिले चाहिँ एमोक्सिलिन भनेर छ, पुरानोमा चाहिँ कोर्टिम युज हुन्थ्यो। ओके, त्यसपछि साइनोटिक कन्जिनाइटल हार्ट डिजिज कुन होइन भनेर यो चाहिँ सोधेको थियो, यो अस्तिको सुदूरपश्चिमको इक्जाममा सोधेको पास्ट क्वेसन हो। एएसडी चाहिँ साइनोटिक कन्जिनाइटल हार्ट डिजिज भएन। र्युमेटिक फिभरले एफेक्टेड हुने भनेर भनेको छ, यो एकदमै कमन कुरा हो, धेरै सोधिराख्ने, 5देखि 15 वर्षमा कमन हो। त्यसपछि यो ओआरएस कम्युनिटीमा सिकाउनलाई, समुदायमा जीवनजल बनाउन सिकाउनलाई सबभन्दा बेस्ट के हो भनेर धेरै सोध्ने क्वेसन है। एमओमा फर्स्टचोटि सोधे हो यो, एमओको लोकसेवामा, तर प्यारामेडिक नर्सिङतिर यति धेरै सोध्छ नि यो चाहिँ डेमोन्स्ट्रेसन हो, गरेर देखाउने डेमोन्स्ट्रेसन भन्यो भने। Infectious agent with geographical region भनेको छ, कन्सट्यान्ट प्रेजेन्स भनेको छ, भइरहने के त्यति कुरा त त्यहाँ भइरहने भनेको चाहिँ इन्डेमिक भयो। यो क्वेसन नम्बर 57को इन्डेमिक भयो। 58मा यो चाहिँ पहिला सोधेको क्वेसन है, यो पास्ट क्वेसन हो, तर यो क्वेसन कस्तो कस्तो छ। अब यो क्वेसन चाहिँ what will be your first action in outbreak of diarrheal disease in community भनेर क्वेसन छ। ओआरएस सप्लाई गर्ने कि, अनि मेडिकल पर्सनलाई क्विक मोबिलाइज गर्ने कि, sufficient supply of antibiotic and IV fluid गर्ने कि, इम्प्रुभमेन्ट अफ पर्सनल हाइजिन गर्ने भन्ने कुरा छ। अब यसमा हेर्नु है, ओआरएस सप्लाई गर्नु नि पर्ने नै हो, यो आइभी फ्लुइड पनि त दिनु पऱ्यो नि, सफिसियन्ट सप्लाई अफ एन्टिबायोटिक पनि दिनु पऱ्यो, आइभी फ्लुइड पनि दिनु पऱ्यो, ओआरएसले मात्रै हुने कुरा पनि भएन। क्विक मोबिलाइजेसन गर्ने त सबै हो, तर फर्स्ट एक्सन भनेको छ। फर्स्ट एक्सन भनेको चाहिँ अब अरूलाई नसरोस् भन्ने हिसाबले यो गर्दा बेटर होला, अरू कुरा आउँदै गर्छ, त्यो पर्सनल हाइजिनतिर पनि ध्यान दिने कि भनेर यो। तर ठ्याक्कै यो लोकसेवाले के मानेको छ भनेर भन्न सकिने एन्सर चाहिँ होइन है त। ओके, हाई एल्टिच्युडमा कुन कस्तो डाइट भनेर पहिलोचोटि सोधे हो, यो विगतमा सोधेको थिएन। हाई कार्बोहाइड्रेट डाइट चाहिँ हाई एल्टिच्युडमा चाहिन्छ भन्ने कुरा हो, इनर्जी चाहिने कुरा भएर। 60मा चाहिँ what is the best determinants of health status of country भने चाहिँ धेरै हो। अस्ति सङ्घको 71, 9 वर्ष, 9, 10, 11 वर्ष पहिला सङ्घको इक्जाममा पनि सोधेको क्वेसन रहेछ, यस्तै सेम अरू ठाउँ पनि धेरै ठाउँ पनि सोधेको छ है यो क्वेसन, धेरै सोध्ने क्वेसन हो। इन्फेन्ट मोर्टालिटी रेट किन भन्दाखेरि इन्फेन्ट मोर्टालिटी रेटले चाहिँ उता मेटर्नल कुरा पनि रिफ्लेक्ट गर्छ, न्युट्रिसनको कुरा पनि रिफ्लेक्ट गर्छ, अनि बच्चाहरूको भ्याक्सिनको कुरा पनि रिफ्लेक्ट गर्छ, धेरै कुरा रिफ्लेक्ट गर्ने भएको भएर इन्फेन्ट मोर्टालिटी यसको आन्सर भयो। पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस, यो चाहिँ नेपाल पुलिसमा 73 सालतिर सोधेको क्वेसन थियो, यो चाहिँ रेबिजको हकमा पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस हुन्छ।
ओके, 62मा पुग्यौँ है त हामी। 62 चाहिँ ओआरएसको कम्पोजिसन भनेर सोधेको छ। अब यो चाहिँ धेरैले बिगार्छ है त। अब ओआरएसमा सोडियम क्लोराइड कति हुन्छ भन्दाखेरि 2.6 हुन्छ, सबैले पढेको त्यही हो। अब 2.6 त अप्सनमा काहीँ छैन, यो 1.5 पोटासियमको हो, 3.6 भन्ने कुरा। अब हेर्नु है, अब 2.6 धेरैजनाले के गरे भने 2.5लाई 6 बनाएर यही आन्सर हो भनेर सी लगाइदिए। धेरैजनाले चाहिँ 3.6लाई 3लाई 2 बनाएर यही आन्सर हो भनेर आन्सर लगाइदिए, तर यो कुनै पनि आन्सर होइन। क्वेसनमा हेर्नु, ओआरएसको सोडियम कति भनेको छ, कुन ओआरएस, WHO standard formula भनेको छैन, WHO new formula भनेको छैन। त्यही भएर डब्लुएचओको फर्मुलामा, स्ट्यान्डर्ड फर्मुलामा चाहिँ सोडियम 3.5 ग्राम हो। पछि त्यो फर्मुला मोडिफाई गर्दाखेरि यहाँबाट घटाएर 2.6 राखेको हो। WHO new formula भन्यो भने 2.6 हो, WHO standard formula भन्यो भने 3.5 ग्राम हो। अब यहाँ चाहिँ स्ट्यान्डर्ड पनि भनेको त छैन, तर WHO modified new पनि भनेको छैन, त्यही भएर मिल्ने अप्सन पनि यही मात्रै छ, त्यही भएर यसको आन्सर ए हुन्छ। ओके, पिएससीमा यो मेडिकल अफिसरको main duty, primary responsibility of medical officer health care सेटिङमा के हो भन्दा मेडिकल अफिसर डाक्टर हो, डाक्टरको काम बिरामी जाँच्ने हो, त्यही भएर आन्सर बी हुने भयो। The most important aspect of effective communication, okay, कसरी थाहा पाउने त इफेक्टिभ कम्युनिकेसन अथवा इफेक्टिभ कम्युनिकेसन हुनुको लागि के कुरा इम्पोर्टेन्ट हो भनेको छ, एक्टिभ लिसनिङ चाहिँ इम्पोर्टेन्ट हो, त्यही भएर बी आन्सर हुने भयो। अब यो 65 है त, 65 पनि क्वेसन कस्तो कस्तो छ यो चाहिँ। अब per capita water requirement domestic recommendation by WHO भनेको छ, यसमा चाहिँ कतै 150 by 150 to two one 100 to 150 litre चाहिन्छ भन्ने कुरा पनि कतिजनाले भनेको छ, तर खासमा यसमा 50 टु 100 भनेर पनि कतै भनेको छ। अब यसमा ठ्याक्कै भन्न त सकिन्न, अब 50 लिटर पर डे मानेको छ कि आन्सर जस्तो लाग्छ, नभए 100 लिटर पर डे पनि होला, त्यो हिसाबले होला, ठ्याक्कै यो हो भनेर भन्न चाहिँ यसमा सकिँदैन। 66मा चाहिँ radiological sign of fatal death include भनेको छ, यो पनि अलिक कता कता कस्तो कस्तो क्वेसन हो। अब यसमा ओभरल्यापिङ अफ स्कल हुने भयो, collapse of spinal vertebra column भनेको चाहिँ यो मसलको कारणले कोल्याप्स पनि हुने भयो, अनि ग्यास इन एओर्टा यो त साइन नै भयो, त्यही भएर यसको आन्सर चाहिँ B, hyper extension of spine चाहिँ हुने भएन। यो 67को चाहिँ 67मा चाहिँ रिपिट क्वेसन हो। लोवर इन्ड अफ फिमरले के डिटरमाइन गर्छ भनेर गण्डकीमा सोधेको थियो यो क्वेसन, यसको आन्सर चाहिँ ए छ। 68मा चाहिँ इमिडिएट साइन अफ डेथ भनेर भनेको छ, यो पनि यसो देखिराख्ने क्वेसन हो। यो फल इन बडी टेम्परेचर त टाइम लाग्छ, स्किन चेन्ज हुनु त झन् टाइम लाग्छ, डाइलेसन अफ पुपिल हुनु पनि टाइम लाग्छ, तर सुरुमा भने त cessation of respiration and circulation सुरुमा हुने त्यही हो नि त, त्यही भएर करेक्ट आन्सर यसको डी भयो। 69को चाहिँ टाइम अफ डेथ केले जनाउँछ भनेर भनेको छ। अब राइगर मोर्टिस हो, अब डेभलप भएको छ भने 12 घन्टा, 24 घन्टा, 36, 48 घन्टाको कुराहरू आउँछ राइगर मोर्टिसमा, त्यही भएर करेक्ट आन्सर बी भयो। 70मा ह्याङ्गिङको मान्छे चाहिँ के भएर मर्छ भनेको छ, यो एस्फिक्सिएसन भएर मर्ने हो, आन्सर बी भयो। 71 रिपिट क्वेसन हो, यो धेरैचोटि सोधिएको छ, सङ्घको इक्जाम 2 वर्ष पहिलाको सङ्घको इक्जाम पनि सोधेको छ, गण्डकी इक्जाम पनि सोधेको छ। यो डिसिप्लिनरी कन्ट्रोल कसले गर्छ डक्टरहरूलाई भन्दाखेरि नेपाल मेडिकल काउन्सिलले गर्छ। इथिकल भनेर पनि सोधेको छ, कति ठाउँमा चाहिँ इथिकल भन्यो भने पनि यही हो नेपाल मेडिकल काउन्सिल, अनि त्यसपछि डिसिप्लिनरी कन्ट्रोल भन्यो भने पनि यही हो, जे भने पनि नेपाल मेडिकल काउन्सिल नै हो। 72मा चाहिँ यो ब्रेस्ट मिल्क सब्सटिट्युट एक्ट भनेर सोधेको छ। अब यसमा चाहिँ कुनै हेल्थ वर्करले यसलाई भोइलेट गर्यो, यो ऐनलाई मानेन भन्यो भने के सजाय हुन्छ भनेर भनेको छ। यो भनेको 1000 रुपियाँ फाइन अथवा 1 महिना जेल अथवा दुइटै भनेर अप्सन ए चाहिँ यसको आन्सर हो। 73मा यो हेल्थ प्रोफेसनललाई केले चाहिँ रेगुलेट गर्छ, कुन ऐनले भनेको छ। यो भनेको चाहिँ नेसनल हेल्थ सर्भिस एक्ट हो। यो धेरैले बिगार्ने क्वेसन है। यो माथि 72को पनि धेरैले बिगार्ने क्वेसन हो यो 72को, किनभने यो ठ्याक्कै पढेको हुँदैन त्यो ऐनमा भएको कुरा। यो 71 त त्यति धेरै बिगार्दैन। अनि 73को पनि धेरैले हेल्थ प्रोफेसनल काउन्सिल एक्ट अथवा हेल्थ प्रोफेसनल एक्ट के के लागेको जस्तो देखियो। अब यो हेल्थ प्रोफेसनल एक्ट भन्ने चाहिँ छँदै छैन है त। मेडिकल काउन्सिल एक्टको चाहिँ डक्टरलाई रेगुलेट गर्ने यो छुट्टै भयो। हेल्थ प्रोफेसनल काउन्सिलको एक्ट चाहिँ प्यारामेडिकलाई रेगुलेट गर्ने छुट्टै भयो। तर यो स्वास्थ्य मन्त्रालय अन्तर्गत काम गर्ने मान्छेलाई रेगुलेट गर्ने भनेको नेपाल स्वास्थ्य सेवा ऐन अथवा हेल्थ सर्भिस एक्ट 2053 भन्ने छ एउटा, 2053 भन्ने छ, त्यसले हो। त्यही भएर करेक्ट आन्सर ए हुने भयो। यो अर्गन ट्रान्सप्लान्टेसन एक्टको मेन के हो भनेको छ। अब यस्ता कुराहरू ठ्याक्कै पढेर भन्दा पनि बुझ्यो भने थाहा हुने कुरा हो। अब यसको एक ठ्याक्कै आन्सर भनेको चाहिँ अप्सन सी हुन्छ। इलिगल भन्नाले इलिगल कुराहरूलाई कन्ट्रोल गर्ने, अनि त्यसपछि नेपालमा ट्रान्सप्लान्ट इस्टाब्लिस गर्ने, यस्तै यस्तै कुराहरू हो। 75मा Safe Motherhood and Reproductive Health Act 2075 भनेर भनेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन भनेर भन्छ यसलाई। अब यसमा अथोराइज टु भनेको छ, एबर्सन कसले गर्न पाउँछ यो अनुसार भनेको छ। यसमा ओन्ली लाइसेन्स डक्टर पनि होइन, तालिम प्राप्त हुनुपर्छ डक्टर अथवा अरू नर्स पनि हुनसक्छ, डक्टर पनि हुनसक्छ, जे होस् तालिम पाएको हुनु पर्यो। त्यही भएर करेक्ट आन्सर यसको बी भयो। यो पनि धेरैजनाले बिगार्ने चान्स हुन्छ, किनभने धेरैजनाले चाहिँ डक्टर, लाइसेन्स डक्टर्स भनेर मात्रै अप्सन लगाइदिन्छ, त्यही भएर बिग्रिने क्वेसनमा पर्छ यो पनि। यसपछि बेसिक लाइफ सपोर्टमा के चाहिँ गरिँदैन भनेर भनेको छ है त। बिफोर चेस्ट कम्प्रेसन कुन चाहिँ गरिँदैन भनेको छ। Call for help, obtain airway, maintain proper ventilation, यो तिनवटा कुरा त गरी भयो, गर्ने नै भयो। तर इलेक्ट्रिकल कार्डियोभर्जन सुरुमै गर्ने कुरा हुँदैन। त्यसमा पनि यो आउटसाइड the hospital भनेको छ। अब आउटसाइड the hospital भने भएर कि त यहाँ एइडीको कुरा आउनु पर्यो, नत्र इलेक्ट्रिकल कार्डियोभर्जन भनेको छ, त्यो चाहिँ हुने भएन। ओके, यो 77 पनि कस्तो कस्तो क्वेसन छ कि rectal examination can not usually provide information about भनेर भनेको छ। अब स्फिङ्क्टर टोन त आन्सर हुने नै भइहाल्यो, यसको त प्रोभाइड गर्छ। त्यसपछि पेल्भिक मास छ भने पनि प्रोभाइड गर्छ। अब युरेथ्रल रप्चर र साक्रल फ्र्याक्चरमा कुन हो भनेर धेरैजना यसमा बाँडिएको जस्तो देखिन्छ। अब यसमा साक्रल फ्र्याक्चर त डिटेक्ट गर्ला, तर युरेथ्रल रप्चरै ठ्याक्कै डिआरईबाट हुन्छ भन्ने जस्तो लाग्दैन। त्यही भएर बी चाहिँ हुनुपर्ने हो, तर बी र डीमा के मानिया छ भनेर ठ्याक्कै भन्न चाहिँ सकिँदैन। 78मा यो रिफरल सेन्टरमा पठाउनलाई स्पाइन इन्जुरी भएको जस्तो केस छ। स्पाइन इन्जुरी भएको केसलाई रिफरल सेन्टरमा पठाउनु सबभन्दा इम्पोर्टेन्ट के हो त भन्दाखेरि जहिले पनि स्पाइन इन्जुरीको सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ इमोबिलाइजेसन। अनि त्यो अर्थोमा पनि इमोबिलाइजेसन एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यहाँ नर्भहरू ड्यामेज भयो त सक्यो नि त। अनि सिभियर डायरिया एन्ड भोमिटिङ भनेको छ, लेग क्र्याम्प भनेको छ। यसमा डायरिया धेरै भयो भन्यो भने चाहिँ पोटासियम लस हुन्छ, हाइपोक्यालेमिया, त्यसले गर्दाखेरि लेग क्र्याम्पहरू त्यस्तो यस्तो हुने हो। First step in managing patient in cardiac arrest. Cardiac एरेस्टको पहिलो स्टेप के हो? सिपिआर हो। तर सिपिआरभन्दा पहिला के गर्ने भन्दाखेरि पहिला रेस्पोन्सेस चेक गर्ने, सुरुमा यो गर्ने, अरू स्टेप पनि गर्ने नै हो, तर पहिला रेस्पोन्स चेक गर्नु पर्यो, त्यसपछि सिपिआर दिनु पर्यो, डेफिब्रिलेट पनि गर्नु पर्ला, त्यसपछि एपिनेफ्रिन पनि दिनु पर्ला। तर आन्सर चाहिँ के भयो त? बी भयो, रेस्पोन्स चेक गर्ने भयो। एन्टिसाइकोटिकमा कुन हो भनेर सोधेको छ। अब यो अरू जम्मा एन्टिडिप्रेसेन्ट भयो, एन्टी यो फ्लक्जिटिन, सरी, अरू जम्मै एन्टिसाइकोटिक भयो। यो हेलोपेरिडोल, क्लोजापिन, क्लोरप्रोमाजिन यिनीहरू चाहिँ एन्टिसाइकोटिक भयो, तर फ्लक्जिटिन भनेको चाहिँ एन्टिडिप्रेसेन्ट भयो, त्यही भएर आन्सर त्यो भयो। अन्टोवार्ड इफेक्ट अफ क्लोरामफेनिकोल भनेको छ, यो बोन म्यारो सप्रेस गर्छ, एकदमै इम्पोर्टेन्ट हो यो। पास्टमा त यो पनि कतै सोधेको छैन। What is the standard treatment of asphyxia, sorry, anaphylaxis reaction भनेको छ। एनाफाइलेक्सिसको चाहिँ आइएम एड्रिनालिन दिने हो। Option C is the correct answer. Drug administered through layer of skin भनेको छ। त्यसपछि लेयर अफ स्किन भन्ने बेला कन्फ्युज गरेको छ। त्यसपछि इन्टु एरियोलार भनेको छ, एरियोलार भनेको त फ्याटी हो नि त। फ्याट भनेको कहाँ हुन्छ? सबक्युटानियस। सबक्युटानियस चाहिँ यो है त, छालाको मुनि सबक्युटानियसमा दियो भने चाहिँ त्यो एरियोलार टिस्युमा दिएको हुने भयो। करेक्ट आन्सर डी भयो। 85मा, ओके, हार्ट फेलरमा sodium potassium ATPase pump inhibit गर्ने ड्रग भनेको चाहिँ यो चाहिँ डाइजोक्सिन भयो। अरू अप्सन मिल्ने कुरै कुनै छैन। Which layer of the epidermis contain melanocyte? एकदमै इम्पोर्टेन्ट क्वेसन। स्ट्राटम बेसेली है त, stratum basale, correct answer option A. 87को यो रिपिट क्वेसन हो। यसमा चाहिँ all are the treatment of moderate to severe acne vulgaris भनेको छ। यो चाहिँ गण्डकीमा सोधेको थियो, सेम क्वेसन सोधेको थियो। यो चाहिँ क्याल्सिपोट्राइल चाहिँ युज हुँदैन, अरू सबै युज हुन्छ। 88मा चाहिँ what is the treatment of opportunistic infection in case of AIDS भनेको छ। यो भनेको चाहिँ एड्स जहाँ भन्यो त्यहाँ चाहिँ कोट्रिमोक्साजोल चाहिँ लाउनु पर्ने हुन्छ। पास्टमा सेम यही क्वेसन त सोधेको छैन, तर यो एकदमै सोधिराख्ने क्वेसनमा पर्छ। 89मा चाहिँ most common cause of non gonococcal भनेको छ। कहिलेकाहीँ most common cause of STI भनेर पनि सोध्छ। यो चाहिँ क्लामाइडिया ट्राकोमेटिस है त। यो चाहिँ मोस्ट कमन एसटिआई भनेर पनि सोधिरहेको हुन्छ। यो रिपिटेड क्वेसन हो। एपिएफको इक्जाममा पनि योभन्दा पहिला सोधेको थियो। 90मा चाहिँ what is the most common site for atopic dermatitis भनेको छ। अरू कुनै मिल्ने कुरा भएन, फ्लेक्जर एरिया यसको आन्सर भयो। False perception without external stimulus भनेको छ, यो चाहिँ हेलुसिनेसन भयो। What is the most common presentation of depression भनेको छ, यो चाहिँ इन्सोम्निया भयो। यसमा धेरैले बिगार्ने चान्स हुन्छ। कतिजनाले हेडेक लाउने, कतिजनाले चाहिँ non specific pain, abdominal pain लाउने भन्ने त्यस्तो चाहिँ हुन्छ। 93मा what is the primary therapeutic use of benzodiazepine भनेको छ। यो चाहिँ एन्जियोलाइटिक, एन्टी एन्जाइटी ड्रगहरूमा युज हुने हो, त्यही भएर सी भयो। Patient in the ward when ask what is your name भन्नाले यसले के भन्यो भने जे बोल्यो त्यही बोल्ने भन्यो भने इकोलालिया भयो, यसको आन्सर यो भयो। जे गर्यो त्यही गर्ने भनेर इकोप्रेक्जिया भनेर। यो चाहिँ हेर्नु है कस्तो भने यसपालिको नर्सिङ अफिसमा यो इक्जाम क्वेसन सोधेको थियो, सेभेन्थ लेभल नर्सिङ अफिसरमा पछि इक्जाम भएको थियो। मेडिकल अफिसरमा चाहिँ इकोलालिया भनेर सोधेको थियो। अब यो क्वेसन अनुसार त आन्सर इकोलालिया भयो। इकोप्रेक्जिया भनेको चाहिँ जे गर्यो त्यही गर्ने इकोप्रेक्जिया, जे बोल्यो त्यही बोल्ने इकोलालिया भन्ने हिसाबले हो। त्यसपछि क्वेसन नम्बर 95, यो धेरैले बिगारेको छ है। 94को चाहिँ इकोप्रेक्जिया भनेर पनि लागेको छ कतिजनाले। 95मा चाहिँ अब यो पनि झुक्क्याउने क्वेसन छ। अब यसमा धेरै कुरा दिएको छ। यसमा अब आन्सर चाहिँ यो वर्निक कोर्साकफ सिन्ड्रोम जाने कि वर्निक इन्सेफेलोप्याथी जाने भन्ने कुरा चाहिँ झुक्क्याउने छ। धेरैजना डीतिर पनि जान सक्ने आन्सर रहन्छ, तर आन्सर यसको करेक्ट आन्सर is Wernicke Korsakoff सिन्ड्रोमतिर जानुपर्ने हुन्छ। क्वेसन नम्बर 96मा which blood test is useful in the presence of diabetes as a provides an average blood glucose over several month भनेको छ। यो चाहिँ एचबिएवानसी हो। यो चाहिँ कता कता देखिराख्ने क्वेसन हो। यो चाहिँ एचबिएवानसी स्याम्पल भन्ने चाहिँ हो। What is the longest organ of digestive system भनेको छ। अब सजिलो क्वेसन, अब अनमीलाई सोध्ने क्वेसन, स्मल इन्टेस्टाइन कति हुन्छ त भन्दाखेरि 6 मिटर जति हुन्छ। 97, 98मा पल्मोनरी इओसिनोफिलिया भनेको चाहिँ यो नयाँ क्वेसन है त। योभन्दा पहिला चाहिँ सोधेको थिएन यो क्वेसन काहीँ। अब यसको चाहिँ एस्क्यारिस प्यारासाइटो गराउँछ, नाइट्रोफ्युरान्टोइन भन्ने ड्रगले पनि गराउने रहेछ, एस्परजिलस फ्युमिगेटसले पनि गराउने रहेछ, तर प्लाज्मोडियम भाइभेक्सले नगराउने रहेछ। त्यसपछि यो हेर्न है, इन्फ्लुएन्जा ए भनेर बर्ड फ्लू भनेर सोधेको छ है त। बर्ड फ्लू भनेर सोधेको छ। यसमा धेरैजना झुक्किन्छ स्वाइन फ्लू र बर्ड फ्लूसित। H1N1 भन्यो भने चाहिँ स्वाइन फ्लू हो, तर H5N1 भन्यो भने चाहिँ बर्ड फ्लू हो। यो चाहिँ आन्सर बी हुने भयो। लास्ट क्वेसन चाहिँ 100मा, gastric cancer is strongly associated with which of the following भनेको छ। अब कहिलेकाहीँ लिभर क्यान्सर भन्यो भने त अल्फाटोक्सिन इन फुड हो, तर ग्यास्ट्रिकको चाहिँ एच पाइलोरी नै हो। करेक्ट आन्सर यसको सी हुने भयो। यो थियो 100वटा क्वेसन है त। अब यसमा हामी कतिवटा क्वेसन रिपिट भयो त भन्ने कुरा। अब धेरै क्वेसन त यसमा कस्तो छ भने बिगार्न सक्ने क्वेसन छ नि त, धेरैजनाले बिगार्न सक्ने क्वेसन धेरै छ भन्यो भने सबैको जम्मै जम्मै क्वेसन सबै क्वेसन मिलाउने त हुँदैन नि त। दुई चारवटा क्वेसन त कसैको पनि बिग्रिहाल्छ, एकदमै टप गर्ने मान्छेको पनि त्यति त बिग्रिरहेको हुन्छ। अब यसमा रिपिट क्वेसन कति छन् त भन्दाखेरि, अब यसमा रिपिट क्वेसनको कुरा गर्ने हो भने एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 19, 19, 19 अनि 20, 21, 21 भनेपछि ल हेर्नु त टोटल रिपिट क्वेसन कति छ त भन्दाखेरि 21 क्वेसन मात्रै रिपिट छ। यो भनेको चाहिँ 21%, 100वटा हो नि त टोटल, 100मा 21% रिपिट क्वेसन भन्यो भने हेर्नु त रिपिट भने त आधी पनि नआउने रहेछ। फेरि सेम टु सेम रिपिट त 21 पनि छैन, अलिक कम 15वटा जति मात्रै छ, 5-6वटा चाहिँ मिल्दो जुल्दो भएको भएर हो। भन्यो भने यो अस्तिको इक्जाममा रिपिट क्वेसन, रिपिट भन्नाले अहिलेसम्म विगत 10-15 वर्ष यताका सङ्घीय लोकसेवा, 4-5 वर्ष यताका प्रदेश लोकसेवा, आर्मीको लोकसेवा, पुलिसको लोकसेवा, यो सबै गर्दाखेरि पनि 20% मात्रै रिपिट क्वेसन छ। धेरैजनाले अब ओल्ड क्वेसन मात्रै पढेर नाम निस्किन्छ भन्छन् नि, त्यो हुन्छ त हुँदैन है त। ओल्ड क्वेसन त्यति धेरै सेम टु सेम आउँदैनन्, त्यस्तो छ है त। ल अब यो 100वटा क्वेसनमध्ये बिगार्न सक्ने क्वेसन चाहिँ करिब 20देखि 25वटा छ कि धेरैले बिगार्ने क्वेसन। अब एकदमै स्ट्रेट फरवर्ड क्वेसन चाहिँ एकदमै धेरैवटा छ। जस्तो क्वेसन नम्बर यो 99 छ नि, इन्फ्लुएन्जा ए, यो बर्ड फ्लू के हो, स्वाइन फ्लू के हो भनेको चाहिँ यो बिगार्ने क्वेसन होइन, पढेका मान्छेले ठ्याक्कै मिलाउँछ। अब नपढेको छ, सुन्दै सुनेको छैन भने चाहिँ बिग्रिएला, नत्र चाहिँ यो बिग्रिने क्वेसन होइन। पढेका मान्छेले त बिगार्दैन नि त। यसमा त कन्सेप्टको कुरा पनि केही छैन, सिधा कुरा छ। तर कुनै कुनै कुरा कन्सेप्टका हुन्छन्। अब यो टोटल 700 क्वेसनमा, 100 क्वेसनमा यो कतिवटा क्वेसन कस्ता छन् भने अब हेर्नुहोस् है, एकदमै कन्फ्युजिङ क्वेसन चाहिँ 9वटा छ। यो 9वटा क्वेसन चाहिँ एकदमै कन्फ्युजिङ खालको छ, के हो आन्सर भनेर भन्न नि गाह्रो खालको। जस्तो यो क्वेसन हेर्नु है त, अब यो क्वेसनको लोकसेवाले यो आन्सर मानेको छ कि यो मानेको छ भन्न सक्ने अवस्था छैन, जे पनि हुनसक्छ है, चान्स धेरै बीतिर छ, तर जे पनि हुनसक्छ, ए पनि हुनसक्छ। अब यो लोकसेवा बाहेक अरू कसैले यो हो, ए हो, बी हो भनेर भन्छ भने त्यो चाहिँ उसको तर्फबाट चाहिँ हो ठिकै छ, तर लोकसेवाले जुन पनि मानेको हुनसक्छ। त्यसपछि अर्को यो चाहिँ which one is the most common cancer among female in Nepal भनेर। अब यो पनि अहिलेसम्म यो धेरै पटक सोधेको क्वेसन हो। अहिलेसम्म सोधेको क्वेसन अनुसार त सर्भाइकल क्यान्सर नै हो। अब यसपालि क्वेसन बनाउने मान्छेले नयाँ अपडेट अनुसार ब्रेस्ट क्यान्सर आन्सर राखेको छ भने डी आन्सर होला, नत्र भने त सी नै आन्सर हुन्छ। त्यही भएर सी र डीमा लोकसेवाले कुन आन्सर मानेको छ त भनेर भन्न सक्ने अवस्था रहँदैन। अर्को क्वेसन यो, अब यसमा पनि है त, यसको सिधै क्वेसन त पिपिएच हो, ठिक छ, तर अब खासमा यो हस्पिटल बाहिरको केसमा पिपिएच हो, तर हस्पिटलमा मर्यो भने चाहिँ इक्लाम्सिया हो भन्ने पनि यो हाम्रो एनुअल हेल्थ रिपोर्टको डाटा अनुसार कति ठाउँमा भएको भएर यो क्वेसन पनि कहिलेकाहीँ बी पनि मानिदिन्छ कि आन्सर भन्ने पनि हो। तर यसमा चान्स एकदमै छ है, 95% त पिपिएच नै आन्सर मान्ने चान्स छ, तर कहिलेकाहीँ लेस देन 5% बीतिर पनि जान सक्ने खालको क्वेसन हो यो पनि। त्यसपछि what is the standard treatment of vitamin A deficiency in under 5 भनेको छ। अब यसको डे 1मा दिने हो पहिलो डोज, डे 2मा दिने हो सेकेन्ड डोज, अनि डे 14 टु 14, 14देखि 28 अथवा यो पनि भन्छ, काहीँ काहीँ 30मा दिने भनेर पनि भन्छ।
स्ट्यान्डर्ड त यो हो नि त। अब यसले के भन्यो भन्यो भने स्ट्याटले यो त जनायो, त्यसपछि सेकेन्ड कहिले दिने, 1 विक भन्ने त काहीँ छैन, तर 2 विक भन्दा त यो मिल्यो, त्यही भएर करेक्ट आन्सर यसको बीतिर जानुपर्ने। तर के थाहा लोकसेवाले एमा ए नै मानेको छ कि भन्ने पनि हुनसक्छ, त्यही भएर यो पनि कन्फ्युजिङ क्वेसनमै पर्यो। अर्को यो है त, यो पहिला पनि सोधेको क्वेसन हो, विगतमा सेम क्वेसन सोधेको थियो। अब यसमा ओआरएस सप्लाई पनि आन्सर मानेको हुनसक्छ, यो चाहिँ हाइजिन पनि मानेको हुनसक्छ, जुन पनि मानेको हुनसक्छ, तर बढी चान्स हाइजिन मानेको छ कि भन्ने चाहिँ हाम्रो अनुमान हो। लोकसेवाले जुन पनि आन्सर मानेको हुनसक्छ। त्यसपछि अर्को भनेको चाहिँ इन ओरल रिहाइड्रेसन सोलुसन भन्ने चाहिँ हो। अब यो चाहिँ अब जहाँसम्म लाग्छ स्ट्यान्डर्ड अनुसार आन्सर त यही नै हो। कहिलेकाहीँ अब यदि 2.6 लेख्न खोज्या हो, त्यसलाई 2.5 टाइपिङ मिस्टेक भयो आन्सर बनाउने क्वेसन बनाउने बेला भन्यो भने त्यो बेला सी नै आन्सर मान्न सक्छ। यो पनि 5% चान्स, 95% चाहिँ यतै हो, 95% चाहिँ यतै हो। त्यसै गरी अर्को क्वेसन यो WHO कति लिटर भन्ने छ। अब 50 टु 100 भनेर पनि कतै भनेको हुन्छ, कतै चाहिँ 100 टु 150 भनेर पनि भनेको हुन्छ। अब यसो हुँदाखेरि 100 होला कि आन्सर यतै माने होला कि भन्ने हिसाबले चाहिँ हो, तर कहिलेकाहीँ 50 पनि मानेको हुनसक्छ, बी र डीमा जुन पनि मानेको हुनसक्छ। लोकसेवाले ठ्याक्कै यही हो भनेर भन्न चाहिँ सकिन्न, अनुमान लगाएर हामीले भन्ने हो। Radiological sign of fetal death भनेको छ, कतिपय ठाउँमा चाहिँ यो कोल्याप्स अफ स्पाइनल कलम हुँदैन भनेको छ, कतिखेर के भनेको छ। स्पाल्डिङ साइन अप्सन ए र यो डी त स्योर स्योर नै हो, तर बी र सीमा कुन चाहिँ हो त भनेर हुन्छ। जहाँसम्म लाग्छ सी पनि त्यहाँ हुनसक्छ, तर डी चाहिँ हाइपर एक्सटेन्सन त हुनु नहुने हो भन्ने हिसाबले बी चाहिँ यसको आन्सर हुनुपर्ने हो। लोकसेवाले के मानेको छ यसको पनि ठ्याक्कै भन्न सकिने अवस्था छैन। त्यसै गरी यो रेक्टल एक्जामिनेसनमा है त, अब रेक्टल एक्जामिनेसनमा अब यो आन्सर मानेको छ कि यो मानेको छ ठ्याक्कै भन्न सकिन्न। जहाँसम्म लाग्छ साक्रल फ्र्याक्चर पनि हुनुपर्ने हो, त्यही भएर युरेथ्रल रप्चर मानेको छ कि भन्ने अनुमान हो, तर युरेथ्रल रप्चर त त्यसमा हुन्छ, त्यही भएर साक्रल फ्र्याक्चर मानेको छ कि भन्ने यसमा ठ्याक्कै यही भन्न चाहिँ सकिने अवस्था छैन। लोकसेवाले जुन आन्सर मानेको छ त्यही आन्सर हुन्छ। ल यसरी टोटल हेर्नु है, 75 एकदमै सजिलो क्वेसन छ, 75। त्यसपछि 25 चाहिँ धेरैले बिगार्ने क्वेसन छ र यो मध्ये यो 25 मध्ये 9वटा त के हो भनेर आन्सर भन्नै नसकिने खालका छन्। भन्यो भने ठिक ठिकै पढेको, ठिक ठिकै है, कोही त अब एकदमै ब्लन्डर गर्नेहरू त केही भन्न सकिएन, तर ठिक ठिकै पढेको मान्छेको 75 टु 80 चाहिँ जसको पनि मिल्छ। यसमा 75 टु 80 चाहिँ जसको पनि मिल्छ। ठिक ठिकै पढ्ने मान्छे धेरै पढ्नै पर्दैन। अब मानौ 1800 जनाले फर्म भरेको थियो, ल 1500 जनाले इक्जाम दिए अरे, अनि 1500 जनाले इक्जाम दियो भने करिब करिब 700-800 मान्छेको चाहिँ 1500मा 700-800 अथवा 500 भनौँ ल, 500 मान्छेको चाहिँ 75 प्लस नै हुन्छ, 75 प्लस नै हुन्छ यो एमसिक्यू स्कोर है त। अब ल अब लास्टमा कुरा गरौँला स्कोरको। अब यो सब्जेक्टिभ, अब सब्जेक्टिभ हेर्नु है। सब्जेक्टिभमा चाहिँ अब यो एकदमै सजिलो छ है। फर्स्ट क्वेसनमा चाहिँ यो टाइप 2 डायबिटिज सोधेको छ, एकदमै सजिलो। सेकेन्डमा चाहिँ यो अर्टिकारिया सोधेको छ डर्माबाट, यो पनि एकदमै सजिलो। थर्डमा चाहिँ कोमाको इमर्जेन्सी म्यानेजमेन्ट सोधेको छ, यो पनि सजिलो। त्यसपछि फिफ्थमा चाहिँ इन्टेस्टाइनल अब्स्ट्रक्सन सोधेको छ, यो पनि सजिलो। अनि त्यसपछि इपिस्ट्याक्सिस सोधेको छ, यो पनि सजिलो। त्यसपछि एनेस्थेसियाको principle of management of GA सोधेको छ, अनि कमन एनेस्थेटिक एजेन्ट र there indication भनेर सोधेको छ, यो पनि ठिक ठिकै हो, त्यति गाह्रो होइन है त। अनि त्यसपछि यो इक्टोपिक रप्चरको छ 7 नम्बरमा सिनारियो, यो पनि सजिलै क्वेसन छ। 8मा चाहिँ pathophysiology of protein energy malnutrition भन्ने एउटा छ। त्यसपछि SAM severe protein energy मालन्युट्रिसनको management भनेर सोधेको छ 8मा।
9मा चाहिँ सेफ मदरहुडको साइलेन्ट फिचर्स भनेर सोधेको छ। त्यसमा अर्को इम्युनाइजेसन सेड्युल भनेर सोधेको छ र 10 नम्बरमा चाहिँ एबर्सन ल सोधेको छ। त्यसै गरी डक्टर गेट सर्टिफिकेसन कसरी पाउँछ भनेर सोधेको छ। अब यसमा हेर्नु है, यसमा यो क्वेसन त सबैले खुइ खुइ गर्न सक्छ, एकदेखि यहाँसम्म 7सम्म, यसमा समस्या भएन, धेरैले यो गरि नै हाल्छ। तर यो 8 र 9 र 10 भनेको अलिकति कम्युनिटी मेडिसिनतिरको अथवा कम्युनिटी हेल्थ साइन्सतिरको फोकस भएको कुरा छ। अब यो चाहिँ धेरैलाई गाह्रो लाग्न सक्छ। यो क्वेसनहरू अब कसैले पासबाट पढेको छ भन्यो भने चाहिँ अलिक सजिलो लाग्ला, त्यो बाहेक अरू कलेजबाट पढेको छ, विदेशबाट पढेको छ भने त गाह्रो लाग्न सक्छ। अब यसमा पनि गाह्रो भनेको चाहिँ जस्तो यो सेफ मदरहुडको साइलेन्ट फिचर अब के लेख्ने लेख्ने भन्ने हुनसक्छ। त्यसै गरी एबर्सन ल अनुसार अहिलेको प्रोभिजन डिटेलमा कसरी लेख्ने भन्ने थाहा नहुन सक्छ। यो धेरैले नपढेको हुन्छ क्या यो। त्यसपछि यो इम्युनाइजेसन सेड्युल बनाऊ भनेको छ, यो पनि धेरैलाई थाहा हुँदैन, घोक्नु त घोकेको हुन्छ तर धेरैलाई थाहा हुँदैन। त्यसपछि यसमा अर्को भनेको चाहिँ सामको म्यानेजमेन्ट, त्यो 10 स्टेप लेख्नुपर्ने हो। सुरुमा हाइपोग्लाइसेमियादेखि लिएर लास्टमा चाहिँ F100सम्म लेख्नुपर्ने हो। यसमा यी कुराहरू छ। त्यही भएर अब 7वटा क्वेसन त एकदमै कमन भयो, सबैले मिलाउन सक्ने, 3वटा क्वेसनले यहाँ डिटरमाइन गर्ने भयो। अब कति मिले नाम निस्किन्छ त भन्ने कुरा है त। ल, एमसिक्यूको हकमा, त्यसपछि सब्जेक्टिभ हो, सब्जेक्टिभको हकमा है त। अब एमसिक्यूको हकमा तपाईँको 95+ छ, 95+ छ, अनि सब्जेक्टिभ चाहिँ सबै 10वटै लेख्नु भएको छ, ठिक्क ठिक्क भयो भने यो बेला त 100% नाम निस्किने चान्स भयो, 100% है त। अब त्यसै गरी 90+ यता छ अनि सब्जेक्टिभ सबै लेख्नु भएको छ, 10वटै एटेम्प्ट गर्नु भएको छ भने पनि नाम निस्किने चान्स उच्च छ। तर एमसिक्यू है त, अब धेरै जसोको यसमा के भएको छ भन्दाखेरि धेरै जसोको एमसिक्यू चाहिँ लेस देन 90 नै छ है त। 80 टु लेस देन 90मा छ कि धेरै जसोको एमसिक्यूको रेन्ज चाहिँ यसमा छ। अब यो बेला सब्जेक्टिभले डिटरमाइन गर्ने भयो है त। अब खासमा एमसिक्यू 90 भयो भने चाहिँ ल 90 हाराहारी एमसिक्यूमा, त्यसपछि सब्जेक्टिभमा चाहिँ 10वटै राम्रोसित लेख्यो भने चाहिँ 70 जति भनौँ न, 70, 9 7 16 भन्यो भने 160। अब टपरको रेन्ज भनेको 160 65 नै आउने हो। तर अब यसमा यो विभिन्न कुराहरू छ। ओके, अब यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला र तल कमेन्ट बक्समा चाहिँ एउटा यो क्वेसनको लिङ्क छ, गुगल फर्मको लिङ्क छ, त्यो लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँले आफ्नो स्कोर कति आयो भनेर चेक गर्न सक्नुहुन्छ गुगल फर्ममा सबमिट गरेर, क्वेसन आन्सर सबमिट गरेर। भने अर्को चाहिँ मेडिकोच करियर भन्ने एउटा हाम्रो भाइबर ग्रुप मेडिकोच करियर भनेर छ, त्यसमा चाहिँ जोइन गर्न सक्नुहुन्छ तल कमेन्ट बक्समा हेरेर। Okay, thank you.